नमस्कार, आज म तपाईँलाई एउटा कथा जस्तो लाग्ने तर हामी सबैको जीवनसँग मिल्ने प्रेमको अनुभूति सुनाउन चाहन्छु। यो कुनै फिल्मको कथा होइन, यो कुनै परिकथा जस्तो प्रेम पनि होइन। यो हो जीवनले सिकाएको प्रेम, अनुभवले परिपक्व बनाएको प्रेम। किनभने हामी सबैले प्रेम गर्छौँ, तर सबैले प्रेमलाई बुझ्दैनौँ। प्रेमको पहिलो अनुभूति। प्रेम सुरुमा धेरै सरल हुन्छ। पहिलो नजर, पहिलो मुस्कान, पहिलो मेसेज, पहिलो मिस you. त्यति बेला हामी प्रेमलाई भावना मात्र ठान्छौँ। हामी सोच्छौँ, यही मान्छे नै मेरो संसार हो, यो साथ भए पुग्छ। तर जीवन भन्छ, अझै धेरै बाँकी छ बुझ्न। पहिलो प्रेम पाए सपना जस्तै हुन्छ, तर सपना जस्तै छिटै टुट्न पनि सक्छ। जब प्रेमले दुःख दिन थाल्छ, समय बित्दै जाँदा प्रेमसँगै अपेक्षा जन्मिन्छ। उसले बुझोस्, उसले बदलियोस्, उसले मेरो लागि त्यति नै गरोस्। यहीँबाट प्रेम भारी हुन थाल्छ। बोल्न मन लाग्छ, तर शब्द आउँदैनन्। नबोलेर बस्दा मन अझै दुख्छ। त्यति बेला हामी बुझ्न थाल्छौँ, प्रेम सधैँ मिठो हुँदैन। कहिलेकाहीँ प्रेमले हामीलाई आफैसँग लड्न बाध्य बनाउँछ। छुटिने क्षण सबैभन्दा गाह्रो क्षण हुन्छ, छोड्ने वा सहने। कहिलेकाहीँ माया अझै बाँकी हुन्छ, तर सम्मान सकिसकेको हुन्छ। त्यसपछि आउने हो शून्यता। फोन हातमा हुन्छ, तर डायल गर्न सकिँदैन। नाम मनमा हुन्छ, तर बोल्न मिल्दैन। त्यही मौनताले हामीलाई भित्रभित्रै टुक्रा टुक्रा पार्छ, तर जीवन यही रोकिन्छ। आफूलाई भेट्ने यात्रा। जब सबै टुट्छ, त्यति बेला हामी आफैलाई भेट्छौँ। हामी बुझ्छौँ, प्रेम भनेको आफूलाई बिर्सिनु होइन, प्रेम भनेको आफूलाई सिद्ध्याउनु होइन। यहीँबाट सुरु हुन्छ परिपक्व प्रेमको पाठ। हामी सिक्छौँ सीमा के हो, सम्मान के हो र मौनतामा पनि शान्ति कसरी पाउने। जीवनले सिकाएको प्रेम। जीवनले सिकाएको प्रेम हल्ला गर्दैन, प्रदर्शन चाहँदैन। यो प्रेम शब्दभन्दा काममा देखिन्छ। यो प्रेम सधैँ I love you भन्दैन, तर म छु भन्छ। यो प्रेम डराउँदैन, भाग्दैन र आवश्यकता पर्दा छोड्न पनि जान्दछ। फेरि प्रेम गर्ने साहस। धेरैले सोच्छन्, फेरि प्रेम गर्न डर लाग्दैन? लाग्छ, तर नगरेर बस्नु जीवन होइन। फेरि प्रेम गर्नु भनेको पहिलाको गल्ती दोहोऱ्याउनु होइन। फेरि प्रेम गर्नु भनेको अझ सचेत, अझ सन्तुलित, अझ साँचो हुनु हो। जीवन र अनुभवबाट आएको प्रेम हामीलाई कमजोर होइन, बुझ्ने बनाउँछ। यदि तपाईँ आज दुःखमा हुनुहुन्छ भने यो अन्त्य होइन। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने आफूलाई पनि नबिर्सनुहोस् र यदि तपाईँले प्रेम गुमाउनु भएको छ भने याद राख्नुहोस्, तपाईँ आफै अझै बाँकी हुनुहुन्छ। प्रेम आउँछ, जान्छ, तर जीवनले सिकाएको प्रेम सधैँ साथ रहन्छ। धन्यवाद सुनेकोमा, महसुस गरेकोमा।